हामी सरकारका राम्रालाई राम्रा भन्छौँ, नराम्रा कामलाई नराम्रै भन्छौँ, त्यतिको क्षमता चाहिँ राख्छौँ।
नराम्रो पनि भन्नुहुन्छ, हामीले तपाईँको भूमि मिचिदिएका छौँ भनेर।
हजुर, कसले कहाँ के बोल्योसितको मतलब होइन, को आवश्यकता हो।
कसले के बोल्यो भन्दा नि फेरि एकचोटि भने संस्थाले बोलेको नि, देशको कार्यकारी प्रधानमन्त्रीले बोल्नु भयो नि।
पहिलाका सरकारहरूले यसको बारेमा किन मिडियामा मात्र बोलेको, किन आवाज मात्र उठाएको, किन सेटल नगरेको? र यसलाई
भनेको प्रधानमन्त्रीले जे बोल्नुभयो यो पोजिटिभ हो, यो ठिक हो
होइन, मैले प्रधानमन्त्रीले के बोल्नुभयो सितको छैन, विवाद छ भन्ने कुरा यथार्थ हो।
होइन? प्रधानमन्त्रीले बोल्नुभयो नि त, सामान्य मान्छेले बोलेको होइन, आम नागरिकले बोलेको होइन नि।
होइन, प्रधानमन्त्रीले बोलेका होइन, यसो छ, यसो 35 वर्षदेखि या दशकौँदेखि विवादहरू उठान मात्र भएको थियो। अब यो विषयलाई कन्क्लुजनमा पुर्याउने, निष्कर्षमा पुर्याउने जिम्मा पनि प्रधानमन्त्री र सभापति।
बालेन्द्र शाहले जे जे गर्नुहुन्छ, जे जे गरे पनि ड्याब ड्याब गरेर ताली बजाउने, जे जे सरकारका प्रधानमन्त्रीले मन्त्रीले जे जे प्रस्तुत गर्नुहुन्छ सबैलाई ड्याब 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 ताली बजाउने, पास गर्ने।
होइन, होइन होइन होइन, हामीले छलफल होइन।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद, ठिक छ।
आराम हुनुहुन्छ? अब यहाँ कानुन समितिको सभापति जस्तो जिम्मेवारी पदमा बसेर काम गरिरहनु भएको छ। खास कानुन समितिले कानुन चाहिँ के के निर्माण गर्दैछ, के के विषयमा छलफल हुँदैछन् अहिले?
सर्वप्रथम त अहिले कानुन समितिमा विधेयक छैन, एउटा बुझ्नुपर्ने विषय होइन। विधेयक नभएको भएर हामी झन्डै 5वटा बैठक जति गऱ्यौँ। यो 5वटा बैठकमा समितिको कार्यक्षेत्र अहिले नियमावली संशोधन भएर आएपछि फैसला कार्यान्वयनसम्म पनि जोडिएर आएको छ। अनि समितिले कसरी काम गर्ने भनेर हामी विभिन्न विषयमा काम गऱ्यौँ। जस्तो पहिलो विषयमै हामीले मानवाधिकार सम्बन्धी हेर्ने भनेर यो सुकुम्बासी बस्ती, अव्यवस्थित बस्तीहरू, बसोबासीहरू होल्डिङ सेन्टरमा बसेको अवस्था कस्तो छ भनेर त्यो विषयमा एउटा निर्णय नै गरेर त्यसको अवलोकन गरेर आयो र सरकारलाई निर्देशनात्मक सुझाव पनि दिइयो। त्यस्तै गरेर कस्टडियल डेथ अहिलेको इस्यु छ। हाम्रो समितिको तर्फबाट हेर्ने के हो भन्दा राज्य संयन्त्रमा कुनै पनि नागरिकको मृत्यु हुनु हुँदैन भन्ने विषय हो र कस्टडीभित्र रहेकोमा मृत्यु भएको व्यक्तिहरू के रहेछ, अहिलेसम्मको अवस्था, कारण के रहेछ, कारागारहरूको अवस्था के छ भनेर गृह मन्त्रालय र प्रहरी प्रमुख सित पनि हामी बसेर छलफल गरेर यसमा के गर्न सकिन्छ, सुधारका पाटोहरूमा पनि कस्ता कानुन निर्माण बनाएर जाने हो कि के गर्ने हो भनेर त्यो विषयमा पनि छलफल गऱ्यौँ। अरू भनेका अन्य विषयहरूमा छलफल गरियो र अर्को अहिले हामीले रिसेन्टली 5औँ बैठकबाट चाहिँ सर्वसहमतिबाट कानुन समितिको कार्यविधि, आन्तरिक कार्यविधि, बैठकलाई कसरी प्रभावकारी बनाउने र यो समितिले कसरी आफ्नो समितिको काम कारवाही चाहिँ प्रभावकारी ढङ्गले निर्वाह गर्ने भनेर कार्यविधि पनि पारित गरेर अगाडि बढ्यौँ र यी यावत विषयहरूमा छ। र समितिको एउटा प्रमुख जिम्मेवारी भनेको मिनी पार्लियामेन्टको रूपमा विधेयकमा दफावार छलफल हो। अहिले विधेयकहरू चाहिँ नआइसकेको भएर यी हामी अन्य विषयहरूमा काम गर्दैछौँ। र अर्को हामीले गर्न लागेको चाहिँ दुईटा उपसमिति गठन गरेको छ। एउटा चाहिँ बाल सुधार गृहको अवस्था बुझ्न र अनुगमनको लागि, अर्को चाहिँ देशैभरि रहेका कारागारहरूको अवस्था के छ, त्यहाँ मानवाधिकारको अवस्था के छ, कारागारहरू चाहिँ जस्तो प्रहरीको प्रमुख आएर हामीसित छलफलमा बस्दै गर्दा के भन्नुभयो, क्षमताभन्दा बेसी कैदीबन्दीहरू चाहिँ हिरासतमा हुनुहुन्छ भनिसकेपछि किन त्यस्तो अवस्था भयो, यो सबै यावत विषयमा गर्न दुईटा उपसमिति पनि गठन गरेर त्यो उपसमितिले पनि काम गर्दैछ।
जस्तो अघि यहाँले सुरुमा भन्नुभयो कि हामीले सबैभन्दा पहिला सुकुम्बासी बस्तीमा गयौँ, त्यहाँ गएर बुझ्यौँ हामीले र सरकारलाई चाहिँ सुझाव दिएका छौँ भनेर जे भन्नुभयो नि, साँच्चीकै सरकारले ठिकै गरेको रहेछ सुकुम्बासी बस्ती भत्काएर भनेर भन्ने लाग्यो कि यहाँहरूलाई? होइन, काहीँ न काहीँ मानवाधिकारकै पो हनन भएको स्थिति पो देखियो भनेर भन्ने पाउनुभयो कि कानुनको उल्लङ्घन गरेर सरकारले सुकुम्बासी बस्तीलाई जसरी भत्कायो, त्यहाँबाट स्थानान्तरण गर्यो, के पाउनुभयो यहाँहरूले चाहिँ?
होइन, सुकुम्बासी बस्ती यो होल्डिङ सेन्टरमा जाँदै गर्दा अव्यवस्थित बस्तीहरूको विषयमा होल्डिङ सेन्टरमा जाँदै गर्दाखेरि होल्डिङ सेन्टरमा बसेका व्यक्तिहरू आफै पनि होइन हामीलाई ठिक भयो यहाँ ल्याएर, तर अब यहाँबाट हामीलाई कति चाँडो स्थानान्तरण गर्ने, हाम्रो स्थायी बसोबासमा कहिले फर्काइदिने हो भन्ने मात्र उहाँहरूको मेजर प्रश्न थियो। र हामीले आधारभूत विषयहरूमा चाहिँ सरकार संवेदनशील छ कि छैन भनेर हेर्ने हो। जस्तो घाँस बाँस कपासको विषयमा, त्यसपछि त्यहाँ त्यत्र धेरै व्यक्तिहरूलाई एकै ठाउँमा राख्दाखेरि शौचालयको विषयमा, बाहिरी वातावरण कस्तो छ, विद्यार्थीहरूले स्कुल जान पाएका छन् कि छैनन्, रोजगारीमा जाने व्यक्तिहरूले रोजगारीमा जान पाएका छ कि छैनन्, यी विषयहरू हामीले अवलोकन गऱ्यौँ र उहाँहरूलाई उपलब्ध गराएको खानपानको व्यवस्था कस्तो छ, यो विषयहरूमा गर्दाखेरि हामीले सम्मानजनकै पाइयो होइन। जस्तो किर्तिपुरको भन्दा अझ व्यवस्थित चाहिँ बोडेको र माथि भक्तपुरको एकदमै व्यवस्थित पाइयो होइन।
र किर्तिपुरमा पनि अब प्राथमिक उपचारदेखि लिएर उहाँहरूको डेली मेडिसिनको बारेमा पनि टेक केयर गरिरहेको स्ट्यान्ड बाई एम्बुलेन्सदेखि लिएर यी विषयहरू पाइयो।
सत्ता पक्षको आफै सांसद भएर ठिकै पाउनु भयो कि
यस्तो हो यो हामी त्यही म
होइन? फेरि होइन भनेदेखि सुत्केरीहरूलाई, सुत्केरी भएका महिलाहरूको जुन पीडा हामीले सुनिरहेछौँ, केही समय अगाडि मात्र एकजनाको मृत्यु समेत भयो होल्डिङ सेन्टरमै बसेका कारण भनेर भन्ने छ, त्यो त फेरि सत्तापक्षको आँखाभन्दा बाहिरबाट हेर्दा त ठिक होइन होला नि त, होइन?
होइन, यसलाई तपाईँले यसरी बुझ्नु पर्यो, हामीले त जतिखेर हामीले अवलोकन गऱ्यौँ, हामीले त सायद होल्डिङ सेन्टरमा राखेको 10-15 दिनभित्रैमा हामीले अवलोकन गरिसकेको थियौँ समितिको बैठक बसेर। त्यो बेलाको स्थिति मैले वर्णन गर्ने हो र त्यतिखेर पनि एकजना सुत्केरी भइसकेको आमा हुनुहुन्थ्यो र एकजना चाहिँ हामी जानेभन्दा अघिल्लो राति नै सुत्केरी हुनलाई अस्पताल लगेको स्थिति थियो र त्यहाँ केही बच्चाहरूको लागि चाहिँ जाउलो उपलब्ध गराइदिनु भन्नुहुन्थ्यो। हामीले त्यहाँनिर कन्सर्न मान्छेहरूलाई जाउलोको लागि पनि कुरा गऱ्यौँ र खानपानको लागि पनि उहाँहरू आफैले भनेको वृत्तान्त मिडियामा पनि आएकै छ होइन। सो मैले भने नि त्यस पछाडि पनि विभिन्न समितिका साथीहरू पनि जानुभयो, उहाँहरूले एउटा शिक्षाको विषयमा चाहिँ हामीले त्यतिखेर बालबालिकाहरू स्कुल गएको अवस्था देखेको थिएन, तर हामीले पछि फलोअप गर्दाखेरि त्यहाँ स्कुल जाने बालबालिकाहरूलाई स्कुलको व्यवस्था गराइसकेको भन्ने त्यहाँ प्रधानमन्त्री या त सम्बन्धित जसले हेरिरहनु भएको छ सुकुम्बासी या अव्यवस्थित बस्तीको विषयमा त्यो छ। र अर्को हामीले सरकारलाई सत्ता पक्ष भएर मात्र होइन समितिको तर्फबाट के भनेका छौँ भन्दाखेरि यो समस्यालाई दिगो रूपमा समाधान गर्नको लागि छिटो लागतहरू खडा गरेर को असली हो को नक्ली हो छुट्याएर र अव्यवस्थित बस्ती बसोबासी जसको आफ्नो घर जग्गा केही पनि छैन यस्ता व्यक्तिहरूलाई चाहिँ छिटोभन्दा छिटो स्थायी रूपमा स्थानान्तरण गर्न पर्यो। र होल्डिङ सेन्टर भनेको थोरै समयको लागि हो, यसलाई नै धेरै लामो समयसम्म राखिराख्नु हुँदैन, उहाँहरूलाई फ्रिली बाँच्न पाउने अधिकारको पनि संरक्षण गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
15 दिनभित्र स्थानान्तरण होल्डिङ सेन्टरबाट कसलाई कहाँ कहाँ व्यवस्थापन गर्नुपर्ने, पहिचान गरेर व्यवस्थापन गर्ने भनेर भनेको करिब 2 महिना हुन भइसकेको समय छ। अहिलेसम्म चाहिँ किन सरकारले यो काम गरिरहेको छैन? त्यो को सुकुम्बासी को हुकुमबासी भनेर पहिचान गर्ने काम किन यत्रो ढिला गरेको?
यो मुद्दा 2046 साल पछाडि उठेको मुद्दा हो। त्यसपछि विभिन्न आयोगहरू गठन भए। हाम्रो चाहिँ के छ भनेदेखि त्यो इन्स्टिट्युसनल मेमोरी एकदमै कमजोर छ क्या राज्यको, भनेको कसले कति काम गरिराखेको छ कति काम गर्दैछ भन्ने कुराको केही आँकडै छैन। सो अहिले सरकारलाई पनि सबैभन्दा ठुलो समस्या त्यही नै भएको जस्तो लाग्छ, आँकडा निकाल्नलाई समस्या भएको जस्तो लाग्छ। र हामी एज अ सत्ता पक्ष पनि उहाँहरूलाई के भनिरहेछौँ भन्दा यो समस्यालाई जति सक्दो चाँडो यहाँहरूले सेटल गर्न पर्यो र यसको लागत निकाल्नलाई धेरै टाइम व्यतीत गर्नु भएन, यसलाई जति सक्दो चाँडो यो समस्यालाई निर्क्योल गर्नु पर्यो भनिराखेका छौँ। र सरकारले पनि जति सक्दो चाँडो यसलाई चाहिँ हामी टुङ्गोमा लाउँछौँ भनिरहनु भएको छ। र अब सरकार गठन भएको 100 दिन पनि नपुग्दाखेरि हामीले 100 दिन पनि काम गर्न नदिकन यो त्यो भनेर टिका टिप्पणी गर्नुभन्दा नि we are just waiting.
होइन नि, 15 दिनमा चाहिँ पहिचान गरेर राख्छौँ भनेर भने हो नि, 100 दिन भने होइन नि।
होइन, भन्न यसो छ, भन्नलाई सजिलो छ, तर कैयौँ राज्य संयन्त्र यही भित्र बसेर काम गर्दाखेरि कति कुराहरू चाहिँ डिटेलमा, अब फेरि यो समस्या आज टुङ्गो लाएर अबको 10 वर्षपछि फेरि समस्या उजागर गर्नु त भएन, भनेपछि केही समय डिमान्ड गर्छ, त्यो समय लागिराखेको छ। र हाम्रो तर्फबाट उहाँहरूलाई भन्ने भनेको खबरदारी गर्ने हो, छिटो टुङ्गाउनुहोस् छिटो टुङ्गाउनुहोस् भनेर समितिको तर्फबाट हामीले त्यसमा चाहिँ फेरि पुस गरिराखेका छौँ।
प्रतिक्रिया केही आएको छैन अहिलेसम्म सरकारको तर्फबाट चाहिँ।
होइन, अब हामीलाई जति सक्दो चाँडो टुङ्गाउँछौँ भनेरै प्रतिक्रिया आइराखेको छ र त्यसमा अब केही कामहरू हुँदैछन्। अब ठ्याक्कै के के काम हो भनेर समितिले मागेको पनि छैन। त्यो भएर हामीले जे होस् दोहोरो वार्तामा चाहिँ अब यो टुङ्गिने प्रोसेसमा गइराखेको छ र लागत जस्तो हेल्थको एउटा डिटेल लागतहरू उठिसकेको छ। अब साँच्चीकै कसको नाममा चाहिँ नेपालभरि जग्गा जमिन छ कि छैन कि, को हुकुमवासी हो को सुकुम्बासी हो को के हो भनेर आइडेन्टिफाई गर्न चाहिँ अलिकति टाइम लागेको छ। त्यसमा चाहिँ अब हामीले कहिलेकाहीँ सरकारलाई पनि, नयाँ सरकार छ, काम गर्न खोजिराखेको छ, विगत 35 वर्षको समस्यालाई सेटल गर्न खोजिरहेको छ, थोरै टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
अब प्रधानमन्त्री संसदमा बोल्नुभएको विषय एकदमै अहिले चर्चाको केन्द्रमा पनि छ। प्रतिपक्षीहरूले प्रधानमन्त्री सदनमा जे बोल्नुभयो त्यही कारण नै संसद पटक पटक अवरोध गर्दै आइरहेका छन्। लिपुलेख, लिपियाधुरा र कालापानी नेपालको भूमि हो र नेपालको भूमि भारतले अतिक्रमण गरेको छ भनेर भन्ने कुरामा यहाँ ढुक्क हो, ढुक्क हुनुहुन्छ नि होइन त्यो कुरामा?
हजुर, होइन, यसो
अनि फेरि प्रधानमन्त्रीले किन त्यसो बोल्नुभयो, नेपालले चाहिँ भारतको भूमि मिचेको छ भनेर?
हैन, कहिलेकाहीँ तपाईँले व्यक्त अभिव्यक्त गरेका या नबोलिएका विषयहरू पनि के हो भन्दाखेरि यो विवाद छ कि छैन मलाई तपाईँले जवाफ दिनुहोस्। यो विषयमा पहिल्यैदेखि यो विषयमा भारतसितको विवाद हो कि होइन? विवाद हो, सीमा विवाद हो।
सीमा विवाद हो।
सीमा विवाद हो भने अब प्रधानमन्त्रीले के बोल्नुभयो सितको मात्र विषय होइन कि सीमा विवाद हो भने यो विवादलाई टुङ्गो लाउनु पर्छ। र अब यो टुङ्गो लाउने अभिभारा चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र अब पार्टीको नेतृत्व गर्ने हिसाबले सभापति रवि लामिछानेको जिम्मेवारीमा आइपुगेको छ। र भर्खरै सभापति भारत भ्रमण गरेर पनि आउनुभयो, त्यस पछाडि गएर परराष्ट्र मन्त्री पनि भारत भ्रमण गरेर आउनुभयो, एउटा दुई पक्षीयले टेबल टक पनि गर्नुभएको छ। भनेपछि म चाहिँ के भन्न चाहन्न भन्दा सीमा विवाद यथार्थ हो, कसले कसरी बोल्यो भन्नेतिर म जान चाहन्न। यो सीमा विवाद भनेको यथार्थ हो। अब यो यथार्थलाई अङ्गीकार गरेर यदि सीमा विवाद हो र टेबल टकबाटै सेटल गर्न सक्थ्यौँ, कूटनीतिक पहलबाटै सक्थ्यो भने पहिलाका सरकारहरूले यसको बारेमा किन मिडियामा मात्र बोलेको, किन आवाज मात्र उठाएको, किन सेटल नगरेको? र अब यो सरकारलाई विवाद छ भनेर बस्ने छुट छैन। यो सरकारको दायित्व के हो भनेदेखि सीमा विवाद छ, त्यसमा कसै नो डाउट, त्यसमा if but कुरै भएन, सीमा विवाद छ।
नो डाउट, शङ्का छ।
अब विवाद छ भन्ने कुराको ज्ञान प्रधानमन्त्रीलाई पनि छ, हामी सांसदहरूलाई पनि छ र पार्टी सभापतिलाई पनि छ भने देशको पहिलो दल जसले सत्ताको पनि नेतृत्व गरिराखेको छ भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी हो, परराष्ट्र मन्त्रालयको जिम्मेवारी हो, कसरी हुन्छ दुईटा पक्षलाई टेबलमा ल्याएर यो विवाद टुङ्गोमा लाउने।
त्यही त, सीमा विवाद छ। सीमा विवाद समस्याको समाधान गर्न चाहिँ नेपालले भारतको हामीले तपाईँको भूमि मिचिदिएका छौँ भनेर सीमा विवादको चाहिँ समस्या समाधान हुने हो त फेरि?
होइन, मैले त्यही भएर त भने त सीमा विवादको समस्या समाधान गर्ने कूटनीतिक पहलबाट हो र कूटनीतिक पहल गर्नलाई प्रधानमन्त्रीलाई पनि छुट छ। त्यसपछि अब उसमै जाने हो भने हाम्रो परराष्ट्र मन्त्रालयले गरिरहेको छ, एउटा कूटनीतिक नोट पठायो, उताबाट कूटनीतिक नोट आयो, जुन नोट चाहिँ पहिला पहिला पनि जे नोट आउँथ्यो त्यही नोटै आएको छ, त्योभन्दा धेरै केही फरक नोटै आएको छैन। र अहिले भर्खरै परराष्ट्र मन्त्री भारत भ्रमण गरेर 3 दिने भ्रमण गरेर फर्किनु भएको छ, उहाँहरूको त्यहाँको विदेश मन्त्रीसितको भेटवार्ता भएको छ, त्यो विषयमा पनि हामीले जानकारी लिने। र के हो एउटा विषय चाहिँ भने सीमा विवाद छ भनेर हामीले मिडियामा, सडकमा र सदन तताएर यो विवाद सल्भ हुन्छ त? हुँदैन। यसको लागि कूटनीतिक पहलै गर्नुपर्छ। कूटनीतिक पहल कसले गर्ने हो त भन्दा परराष्ट्र मन्त्रालयले नै गर्ने हो नेपालको तर्फबाट। भनेपछि एउटा सर्टेन टाइमलाइन त दिउँ उहाँहरूलाई यो कूटनीतिक पहल गर्नको लागि। पहिला पहिला त यतिको दुईटा पक्षको बसेर टेबल टक पनि भएको थिएन, दुईटा पक्ष बसेर टेबल टक भएर यो विवाद छ अब यसलाई सेटल गरौँ है भन्नुलाई हामीले पोजिटिभ रूपमा हेर्न पर्यो। र यसलाई
भनेको प्रधानमन्त्रीले जे बोल्नुभयो यो पोजिटिभ हो, यो ठिक हो?
होइन, मैले प्रधानमन्त्रीले के बोल्नुभयो सितको छैन, विवाद छ भन्ने कुरा यथार्थ हो।
होइन, प्रधानमन्त्रीले बोल्नुभयो नि त, सामान्य मान्छेले बोलेको होइन, आम नागरिकले बोलेको होइन नि।
होइन, प्रधानमन्त्रीले बोलेका होइन, यसो छ, यसो हो, प्रधानमन्त्रीले बोल्नुभयो ठिक बोल्नुभयो गलत बोल्नुभयो भन्दा कूटनीतिमा कहिले तपाईँले कसरी बोल्ने भन्ने कुराको पनि अर्थ राख्छ होला होइन। र त्यो हिसाबले प्रधानमन्त्रीले बोलेको शब्द पछाडि जानुभन्दा पनि म चाहिँ प्रब्लम पछाडि जान चाहन्छु कि सीमा विवाद नेपालको यथार्थ हो, तपाईँ यसलाई स्वीकार्नुहुन्छ भने अब यो यथार्थलाई सेटल गरेर जानु चाहिँ यो सरकारको, प्रधानमन्त्रीको, यो पार्टी सबैभन्दा ठुलो पार्टी भएको हिसाबले र दल यो सत्ताको नेतृत्व गर्ने पार्टी भएको हिसाबले यो पार्टी र सरकार दुइटैको नेतृत्वदायी भूमिका हुनुपर्छ। विषय विवाद उठान गर्नु मात्र ठुलो कुरा होइन। 35 वर्षदेखि या दशकौँदेखि विवादहरू उठान मात्र भएको थियो। अब यो विषयलाई कन्क्लुजनमा पुर्याउने, निष्कर्षमा पुर्याउने जिम्मा पनि प्रधानमन्त्री र सभापतिको।
त्यही त, सीमा विवाद छ, यसमा कुनै शङ्का छैन। नेपालको भूमि लिपुलेख लिम्पियाधुरा कालापानी भारतले अतिक्रमण गरेको छ, यसमा पनि कुनै शङ्का छैन। त्यो सँगसँगै नेपालले पनि भारतको भूमि मिचेकोमा तपाईँहरू ढुक्क हुनुहुन्छ, हामीले भारतको भूमि मिचेको छौँ भन्नेमा चाहिँ फेरि?
होइन, यसमा मैले फेरि मैले छुट्टै के विचार राख्छु भन्ने कुराले अर्थ राख्दैन कि जस्तो परराष्ट्र मन्त्रालयले के हो भनेर आइसकेको छ होइन, काहीँ काहीँ सीमाका स्तम्भहरू यताबाट सरेका छन् कि उताबाट सरेका छन् कि, र सबैभन्दा डरलाग्दो कुरा चाहिँ के हो भनेदेखि नि, ल धेरै अगाडिको कुरा नगरौँ, राज्यको उपस्थिति भएन अरे, 46 साल पछाडि पनि यी सीमा विवाद भएका ठाउँहरूमा राज्यको उपस्थिति किन न्यून भयो? किन हामीले नेपालबाटै बाटो नभएर हामीले भारतको भूमिबाट प्रयोग गरेर फेरि नेपाली भूमिमा आउनुपर्ने यस्ता ठाउँहरू पनि छन् नि त। भने पछाडि हाम्रो राज्यको उपस्थिति किन न्यून भयो? समस्या त्यहाँनिर हो के। त्यही भएर अब हामीले क्वेसन चाहिँ कसले के बोल्यो भन्दा पनि यो विवाद हो भने यो विवादलाई सही ढङ्गले एड्रेस गरेर जानु पर्यो। कसले कहाँ के बोल्योसितको मतलब होइन। अब यो विवादलाई कसरी टुङ्गाउने भन्नेमा चाहिँ हामी सबैको काम, मिडियाको पनि, प्रतिपक्षको पनि, सत्तापक्षको पनि, हामी सबैलाई एउटा के चाहिँ ग्राउन्ड रियालिटीमा हामी कन्क्लुड छौँ भन्दाखेरि हाम्रो निष्कर्ष के हो भन्दा सीमा सम्बन्धी विवाद छ। अब सीमा सम्बन्धी विवाद छ भने यसलाई कूटनीतिक पहलबाट हुन्छ कि कसरी हुन्छ, यसलाई टुङ्गो लाउनु पर्यो भनेर हामीले दिने दबाब चाहिँ त्यहाँनिर हो। र विवाद छ भनेर उठान मात्र गरेर भएन, विषयलाई बैठान पनि गर्न पर्यो, यसलाई कन्क्लुजनमा पनि लिएर जानु पर्यो, यसको निष्कर्षमा जान पर्यो। त्यो भएर मैले कसले के बोल्यो भन्दा पनि यसलाई कूटनीतिक तरिकाले कसरी डिल गर्ने त्यो चाहिँ आजको आवश्यकता हो।
अनि कसले के बोल्यो भन्दा नि फेरि एकचोटि भने संस्थाले बोलेको नि, देशको कार्यकारी प्रधानमन्त्रीले बोल्नु भयो नि, यो यस्तो संवेदनशील विषय,
होइन, त्यही त मैले भने होइन, संवेदनशील विषयमा संवेदनशील विषय होइन भनेकै छैन। र कहिलेकाहीँ मैले भने नि त्यो
यस्तो संवेदनशील विषयमा किन असंवेदनशील चाहिँ तर्क दिनुभयो त प्रधानमन्त्रीले?
होइन, त्यसलाई अर्को तरिकाले, जस्तो तपाईँले अहिले अब हामी विश्लेषणकै क्रममा छौँ, फेरि यसरी नराखिदिनुहोस् कि यो भाष्य चाहिँ मैले निर्माण गरेको, कहिलेकाहीँ फ्लिप गरेर हेरौँ न। एउटा कुरालाई हामीले एउटा एङ्गलबाट हेरिराखेको थियौँ, अब अर्को एङ्गलबाट हेरौँ न त। यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि त प्रधानमन्त्रीको बोलेको विषयले गर्दाखेरि भारत आफै पनि डिफेन्सिभ भइराखेको छ। उहाँले त सीमा विवाद छ मात्र भन्नु भएन नि त, उहाँले त सीमा विवादसम्म तेस्रो पक्षलाई पनि यदि हो भने त्यतिखेरको ब्रिटिस इन्डिया भनेर बेलायत गभर्मेन्टसम्मलाई पनि इन्भल्भ गराउनुपर्छ भन्ने कुराको त भारत आफैले डिफेन्स गरेर हिँडिरहेछ त। यो त दुई पक्षको कुरा हो, यसलाई तीन पक्ष बनाउनै हुँदैन भन्ने भनेको केही कुराहरूलाई डिप्लोमेटिक वे अफ डुइङ भनेर पनि बुझ्न सकिन्छ। र म चाहिँ त्यो शङ्काको सुविधा मात्र दिएको, उहाँले के बोल्नुभयो भन्दा पनि उहाँको आशयलाई चाहिँ लिएर शङ्काको सुविधा मात्र दिएको हो। र शङ्काको सुविधा दिँदै गर्दाखेरि मैले भने नि फेरि पनि यो टुङ्गो लाउने जिम्मेवारी तपाईँ या मेरोमा छैन के। हामीले मुद्दा उठान गर्ने हो, हामीले मुद्दाको पक्ष र विपक्षमा भएर बहस मात्र गर्ने हो, तर यसको सेटलमेन्ट चाहिँ सरकारले नै गर्ने हो, परराष्ट्र मन्त्रालयले नै गर्ने हो र परराष्ट्र मन्त्रालयले त्यो कूटनीतिक पहल गर्नुपर्छ भन्ने लाग्छ र एक लेभलको त्यो स्टार्ट पनि गरेको छ भन्ने मलाई लाग्छ।
यो विषयलाई यत्तिकै छाडेर अर्को एउटा विषय छ, जस्तो संसदमा चाहिँ तपाईँहरूको सरकारको सत्ता पक्षको यसै बहुमत छ, करिब करिब 2/3 नजिक हुनुहुन्छ। प्रतिपक्षलाई चाहिँ टेर्दै नटेर्नु भए, गन्दै नगर्नु भए हो भनेर भन्ने यहाँहरूलाई आरोप लागेको छ। जसरी हिजो अघिल्लो पटकको निर्वाचनमा जसरी रासोपाको चौथो स्थान, चौथो ठुलो दल थियो, त्यति बेला सरकारमा बस्नेहरूलाई रासोपालाई जे गरेका थिए आज रासोपाले पनि त्यसकै बदला लिँदैछ भनेर भन्ने आरोप छ। तपाईँले त्यसै गरिरहनु भयो?
यो कस्तो गजबको प्रश्न गर्नुभयो। यो कहिलेकाहीँ लोकतन्त्र भने चाहिँ श्रद्धेय सभामुखको दाहिने साइडमा बस्ने कि देब्रे साइडमा बस्नेले मात्र डिफाइन गर्नु चाहिँ लोकतन्त्रलाई साह्रै सानो र सङ्कुचित बनाउनु पनि हो होइन। हामीसित नम्बर छ डेफिनेटली, चाहेको भए हामीले अहिले पनि सदन नरोकिकन सदन सरर सरर चलाउन सक्थ्यौँ, प्रतिपक्षले आवाज उठाइराख्थ्यो, पहिलाका दृष्टान्तहरू त्यस्तै भएका छन्। तर हामी होइन, प्रतिपक्षकोले पनि यसलाई अपनत्व लिएर मात्र सदन अगाडि बढाउनुपर्छ भन्ने हो। र प्रतिपक्षले के मुद्दामा चाहिँ मुद्दा बनाइराखेको छ? ल, प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई एड्रेस गर्नुभन्दा पहिला प्रधानमन्त्री सदनमा आउनु पर्यो भनेर दिनदिनै सदनलाई अवरुद्ध बनाइयो। प्रधानमन्त्री के सदनमै नआउनु भएको थियो त? होइन नि त, उहाँ आवश्यकता अनुसारले आइरहनु भएको थियो। तर होइन, अब कसैलाई लाग्यो मलाई प्रधानमन्त्रीको अनुहार दिनदिनै हेर्नुपर्छ, एजेन्डै त्यही बनाइदिनु भयो, मानौँ प्रधानमन्त्री दिनदिनै आउनुहुन्छ। अब प्रधानमन्त्री आएर जवाफ दिनुभयो, जवाफ दिइसकेपछि अब फेरि यो अर्को एजेन्डा भनेको हामीले विरोधका लागि मात्र विरोध गरिरहेछौँ कि साँच्चीकै हामी सशक्त प्रतिपक्ष बन्छौँ? सशक्त प्रतिपक्ष बन्ने हो भने खबरदारी गर्ने हो। पोजिटिभ कामलाई त हामी पोजिटिभ पनि भन्न सक्नु पर्यो नि त, नेगेटिभ कामलाई नेगेटिभ भन्ने हो, त्यसमा त प्रतिपक्षको भूमिका भइ नै राख्छ होइन। तर हामीले हेर्दाखेरि चाहिँ काहीँ पनि प्रतिपक्षलाई पेलेर जाने नम्बर हामीसित हुँदा हुँदै पनि हामी प्रतिपक्षलाई त्यो पेलेर जानुभन्दा पनि मिलाएर जाउँ भन्ने भावना चाहिँ हाम्रो सत्ता पक्षमा देखिन्छ र हामी त्यो हिसाबले नै काम गर्न खोजिराखेका छौँ।
देखिन्छ, तर त्यस्तो गर्नु हुँदैन। संसदीय नियमावली त्यसै गरी पास भयो अनि
होइन, नियमावलीमा खास त्यहाँ त्यत्रो विवाद हुनुपर्ने विषय नै थिएन। अब प्रतिपक्षले अन्तर्यमा के मुद्दा बोकेर किन विवाद गरिराखेको थियो भन्ने विषय नै थिएन कि, किनभने नियमावली
सबैको संशोधन थियो क्या त्यसमा। तपाईँहरूकै पार्टीका सांसदको सागर ढकालको पनि करिब करिब 50-57वटा जति चाहिँ नियमावलीमा उहाँले संशोधन राख्नु भएको रहेछ।
होइन, यस सुन्नु, अब यसो रहेछ, होइन होइन, यस यो चाहिँ इन्ट्रेस्टिङ रहेछ क्या। यो चाहिँ इन्ट्रेस्टिङ के रहेछ भन्नुहुन्छ नि, अब हामी जस्तो नयाँ सांसदहरूलाई यो इन्ट्रेस्टिङ लागिरहेछ। एउटा कुरा तपाईँले समितिमा बसेर सबैले हस्ताक्षर गरेर सर्वसम्मत नियमावली बुझाउनुहुन्छ, अनि त्यसपछि त्यसमा संशोधन हाल्नुहुन्छ होइन। र हाम्रा कानुनहरूमा प्रब्लम छन्, ती कानुनहरूलाई अब हामीले सच्याउनुपर्छ, त्यो पनि संसदले नै सच्याउने हो। के हो त भन्दाखेरि सत्तापक्ष प्रतिपक्ष जुनै विधेयकमा पनि के सत्तापक्ष र प्रतिपक्षले विधेयकमा संशोधन हाल्ने या त नियमावलीहरूमा संशोधन हाल्ने, अनि संशोधन हालेपछि अहिलेसम्म कसैले पनि त्यो संशोधन हालेको सत्तापक्षले हालेको चाहिँ त्यसलाई इन्डोर्स गर्ने या त्यसलाई पनि फिर्ता लिने चलन, अनि त्यस पछाडि प्रतिपक्षले हालेकोलाई अस्वीकार गरेर जाने, यो प्र्याक्टिसै यही रहेछ क्या। हामी सत्तापक्ष भएर हामी के भनिरहेछौँ रोस्टमबाट भन्दाखेरि, होइन सत्तापक्ष होस् या प्रतिपक्ष कसैले राम्रो सल्लाह सुझाव दिन्छ भने त्यसलाई लिएर हिँड्ने बाटो बनाउनु पर्यो भन्दा त उहाँहरूले बनाएको पुरानो नियम कानुन हो, त्यो कानुनले त त्यसो भन्दैन त, भनेपछि त त्यही कानुन परिवर्तन गर्नुपर्ने रहेछ नि त। अहिले उहाँहरूले बनाएको कानुनले उहाँहरूलाई घाँडो भइरहेछ, हामीले बनाएको त होइन। हिजो विपक्षीमा हामी हुँदाखेरि त हाम्रा त सबै संशोधनलाई अस्वीकार गरेर जानुभयो त उहाँहरू होइन, अनि आज चाहिँ आएर हाम्रो संशोधनलाई अस्वीकार गर्यो भने त्यो तर्कका लागि तर्क र विवादका लागि विवाद बाहेक केही पनि होइन।
होइन, त्यही त, हिजो जस्तो तपाईँहरूले पीडा भोग्नु भएको थियो आज विपक्षीहरूलाई प्रतिपक्षीहरूलाई त्यस्तै खालको पीडा दिनुभयो भनेर भन्नेको छ क्या।
अनि त्यो त उहाँहरूले निर्माण गरेको कानुनै त्यस्तो छ त, उहाँहरूले निर्माण गरेको कानुन, उहाँहरूले अभ्यास गरेको संसदीय प्रक्रिया नै त्यस्तो छ त। हामी त खुद के भनिरहेछौँ भने यसलाई पनि संशोधन गरौँ है, विपक्षीले राम्रो मुद्दा उठाएको छ र विपक्षीले बोलेका विषयलाई हामीले एड्रेस गरेर जानुपर्ने रहेछ भने त्यसलाई पनि एड्रेस गरेर जाउँ भनेर सत्ता पक्षका सांसदहरू भनिरहेछन् त। भनेको हिजो कस्तो कानुन बनाइयो भन्ने कुरामा चाहिँ हामीले फेरि पुनः एकचोटि स्मरण गर्नुपर्छ र पुनः यसलाई चाहिँ परिभाषित गर्नुपर्छ।
अब हामी संवादको अन्तिम अन्तिमतिर छौँ। रासोपाका 182 जना सांसदमध्ये एकजना सभामुख हुनुभयो, 181, एकजना प्रधानमन्त्री हुनुहुन्छ, 180 जना सांसदहरू संसदमा जसरी उपस्थित हुन्छन् तिनीहरूको काम चाहिँ बालेन्द्र शाहले जे जे गर्नुहुन्छ, जे जे गरे पनि थपडी बजाउने हो, जे जे भए पनि सरकारको रक्षा गर्ने हो, राम्रो मात्रै भन्ने हो भनेर भन्ने तपाईँहरूलाई आरोप छ। तपाईँको सवालमा यहाँ सडकमा सांसद हुनुभन्दा पहिला सडकमा देखिरहने मान्छे त्यो आलोचनात्मक चेत अहिले गुम्दै गुम्दै गयो यहाँहरूको, सरकारले गरेको सबै कामलाई राम्रै भन्नुपर्छ भनेर भन्ने चेतनाको विकास भयो।
होइन, एकदमै एउटा शब्दमा भन्दा होइन। किन होइन भनेदेखि हामीले हिजोदेखि खबरदारी गर्दै आएको विषयहरू नै हो होइन, र त्यो विषयहरू सदनमा गएपछि हाम्रो भूमिका मात्र परिवर्तन भएको हो कि। सदनमा पनि गएर म प्ले कार्डै बोकेर बस्ने भए त मलाई त माइती घर ठिक छ नि त, सदन त होइन नि। सदनमा त मैले वैचारिक छलफलमा उत्रिनु पर्यो, विचारको हिसाबले छलफल गर्न पर्यो होइन। भने पछाडि नीति नियम बनाउनेमा कुन नीति सही छ कुन नीति गलत छ र भोलि त्यस्ता किसिमका छलफलहरूलाई अझ बढी प्रभावकारी बनाउनलाई त समितिहरूमा विधेयकहरू आउनु पर्यो, सदनलाई हामीले बिजनेस दिनु पर्यो। सदनलाई अवरोध गरेर वैचारिक छलफल हुँदैन, सदनलाई अवरोध गरेर कानुन निर्माणको प्रक्रिया हुँदैन र सदनलाई अवरोध गरेर चाहिँ हामीले लोकतन्त्रको संरक्षण गर्न सक्दैनौँ। भनिसकेपछि हामी सत्तापक्ष भएर हामी सदनलाई अवरोध त गर्दैनौँ, हामी त सदनलाई सुचारू ढङ्गले मात्र सञ्चालन गरौँ भन्दै गर्दाखेरि सुचारू ढङ्गले सञ्चालन गर्ने प्रक्रियामा हामी बस्दै गर्दाखेरि तपाईँहरूले हाम्रो भूमिका साइलेन्ट देख्नुहोला, तर हामी कैयौँ सरकारले ल्याएका होइन
साइलेन्ट भन्दा नि ड्याब ड्याब गरेर ताली बजाउने, जे जे सरकारका प्रधानमन्त्रीले मन्त्रीले जे जे प्रस्तुत गर्नुहुन्छ सबैलाई ड्याब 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 ताली बजाउने, पास गर्ने।
होइन हामीले छलफल होइन, छलफलमा हाम्रा धेरै कुराहरू उठ्छन् र छलफलमा उठेका विषयहरूलाई मात्र अगाडि बढाएर अगाडि जाइन्छ होइन। जस्तो नीति तथा कार्यक्रम, त्यो त अब प्रतिपक्षले ढ्याप ढ्याप गर्दैन, सत्तापक्षले नै ताली बजाउनु पर्यो। त्यो अप्रुभ त नीति प्रतिपक्षले नै गरेको हो नि त, तर उसले ताली बजाउँदैन, सत्तापक्षले मात्र ढ्याप ढ्याप गर्छ भनेपछि त्यो हो। र हामी के कुरामा सचेत छौँ भन्दाखेरि सत्ताले गरेको राम्रो कुराको हामी राम्रो भन्छौँ, नराम्रो कुराको हामी नराम्रै भन्छौँ। त्यो कुरामा हाम्रो आलोचनात्मक चेतमा काहीँ पनि कमी भएको छैन, अझ वृद्धि भएर गएको छ, अझ भूमिका चाहिँ फरक मात्र भएको। हिजो सडकमा हुँदा चाहिँ हामीलाई एउटा के थियो भने हामी प्रश्न मात्र सोध्थ्यौँ, जवाफ दिने ठाउँमा अर्को व्यक्ति थियो होइन।
तर आज के छ भने हामी प्रश्न सोध्ने पनि हामी नै छौँ, जवाफ दिनुपर्ने ठाउँमा पनि हामी नै छौँ। त्यसले गर्दाखेरि हाम्रो भूमिकामा फरक भएको हो। त्यो भूमिकाले गर्दाखेरि कहिलेकाहीँ हामीले सोधेका प्रश्नहरूको सोधाइको प्रक्रिया फरक भएको हो। तर हाम्रो चेतना या त आलोचनात्मक चेतमा हाम्रो के पनि कमी आएको छैन। हामी सरकारका राम्रालाई राम्रा भन्छौँ, नराम्रा कामलाई नराम्रै भन्छौँ, त्यतिको क्षमता चाहिँ राख्छौँ।
नराम्रो पनि भन्नुहुन्छ,
हजुर,
नराम्रो पनि भन्ने त्यो गर्नुहुन्छ, सरकारले नराम्रै गरे पनि।
होइन, सरकारले नराम्रो गर्दाखेरि राम्रो भन्नुपर्ने के पनि छैन यहाँ है। किनभने हामी हाम्रो सरकारले गरेको राम्रो नागरिकको पक्षमा काम गरोस्, देशको हितको पक्षमा काम गरोस् भन्ने मानिसहरूले सबै कुरामा राम्रो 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 भनेर गुणगान हामी भजन मण्डली बनाउन आएको होइन। हामी यो पुस्ताको राजनीतिक चेतलाई बोकेर राजनीति गर्न आएको भनेपछि हामीले त्यो चेतना राख्छौँ र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छौँ र त्यो भन्दाखेरि हाम्रो सरकारले, हाम्रो सत्ताले, हाम्रो पार्टीले बुझ्छ पनि।
हुन्छ, विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।